Hello students, welcome to all of you in my YouTube channel. मैले यो 2082 को सेट एच फिजिक्सको क्वेसनको नै सिरिज बनाइराखेको छु र त्यस अन्तर्गत हामीले योभन्दा पहिला क्वेसन नम्बर 12 र 13लाई सल्भ गरिसक्यौँ। अब क्वेसन नम्बर 14मा छ। क्वेसन नम्बर 14ले तपाईँहरूलाई के भन्छ भन्दाखेरि यो क्वेसन चाहिँ तपाईँको हिट एन्ड थर्मोडाइनामिक्सबाट सोधिएको हो, you know that, होइन? र के चाहिँ क्वेसन छ भन्दाखेरि a Carnot engine has 25% efficiency with a sink at 9 degree centigrade, होइन? एउटा कार्नोट इन्जिन जसलाई हामी आइडियल इन्जिन पनि भनेर भन्ने गर्छौँ, जसमा सिङ्कको टेम्परेचर चाहिँ 9 डिग्री सेन्टिग्रेड छ र त्यसको इफिसियन्सी 25% छ। How many degrees should the temperature of source be increased? अब सोर्सको टेम्परेचरलाई कति डिग्रीले रेज गर्नु पर्ला, के को लागि त भन्दाखेरि to increase the efficiency to 50% है। र यहाँनिर उसले के भन्छ, यहाँनिर के चाहिँ बुझ्नुपर्ने छ क्वेसनमा भन्दा how many degree should the temperature of source be increase? सोर्सको टेम्परेचरलाई कति डिग्रीले बढाउनु पर्ला, के को लागि त? In order to raise the efficiency to 50%। यसको मतलब के हो भने सोर्सको टेम्परेचरलाई हामीले कतिले बढाउनु पर्ला भन्नुको मतलब सिङ्कलाई केही पनि नगर्ने, सिङ्कलाई के गर्ने त सेम राख्ने, कन्सटेन्ट राख्ने। सो पहिलो नम्बरमा त के थाहा पाउनु पर्यो त भन्दाखेरि हाम्रो सुरुवातमा सोर्स को टेम्परेचर कति रहेछ भन्ने थाहा हुनु पर्यो, होइन? त्यसपछि अनि कतिले बढाउन सकिन्छ अनि विचार गरौँला। सो पहिलो कन्डिसन हेर्नु त, efficiency eta is equal to 25%। र जहिले पनि तपाईँले एउटा विचार के गर्नुपर्ने, कार्नोट इन्जिनको न्युमेरिकल्सहरू सल्भ गर्दा जहिले पनि टेम्परेचरलाई केल्भिनमा राख्नु, होइन? टेम्परेचर अफ the sink कति रहेछ, 9 डिग्री सेन्टिग्रेड केल्भिनमा लग्दाखेरि कति भयो, 273 जोड्दाखेरि 282 केल्भिन भयो। अब फर्मुला छ eta equal to 1 minus T2 upon T1 times 100, होइन? अब यसमा सबै तपाईँको टी टूको भ्यालु राख्नुहोस्, इटाको भ्यालु राख्नुहोस्, होइन? 25, यहाँ 25 लेखेपछि अपन 100 गर्नु परेन है, किनभने यहाँ तपाईँले इन्टु 100 गरेर राख्नुभएको छ नि त, होइन? त्यसो भएको हुनाले you not need to write 25% here. फेरि कहिलेकाहीँ पर्सेन्ट भएर फेरि अपनमा 100 लेख्दाखेरि फेरि डबल 100 पर्ला। यहाँ चाहिँ अब पर्सेन्टेजमा हामीले 100 त्यही भएर लेखेको हो है। त्यसपछि अब यो 100लाई उतापट्टि डिभाइडमा जाँदाखेरि 0.25 होला, 1 minus 282 upon T1, यसलाई क्यालकुलेसन गर्नुभयो भने 376 केल्भिन आउँदो रहेछ र त्योबाट 273 तपाईँले घटाउनु भयो भने त्यो आउँछ 103 डिग्री सेन्टिग्रेड आउँछ है। अब यसको मतलब के रहेछ भन्दाखेरि जुन सोर्स छ नि, सोर्स भनेको 103 डिग्री सेन्टिग्रेडमा रहेछ। अब हामीले पत्ता लगाउनु पर्ने कुरा के हो भने सोर्सको टेम्परेचर कतिले बढेको होला है, सोर्सको टेम्परेचर कतिले बढेको होला, जसले गर्दाखेरि इफिसियन्सी 50% पुगोस् भनेको नयाँ इफिसियन्सी कति हो त? अब उसो भए नयाँ इफिसियन्सी कति रहेछ, 50% रहेछ। अब नयाँ चाहिँ तपाईँको सोर्सको टेम्परेचर कति हुने भयो त, टी वान ड्यास भनिदिनुहोस्। टी वान योमा कतिले बढाउने हो त, मानौ एक्सले बढाउने हो, होइन? एक्सले बढाउने हो भनेपछि 373 केल्भिन छ प्लस एक्स डिग्री। अब यो चेन्ज इन टेम्परेचर जुन एक्स हुन्छ त्यो एक्सलाई फेरि कतिले बढाउने भने त्यो डिग्री सेन्टिग्रेड र उसको सेम हुन्छ है। अब टेम्परेचर अफ the sink भनेको हामीलाई चाहिँ यहाँनिर उसले केही पनि भनेको नहुनाले अगाडि जे छ त्यही हुने भयो, 282 केल्भिन भयो। अब फर्मुला राख्नुहोस्, eta dash is equal to 1 minus T2 dash upon T1 dash time 100, calculation गर्नुहोस्, होइन? अब यो टी वान ड्यासको ठाउँमा 376 प्लस एक्स राख्नुभयो, एक्सको भ्यालु कति आयो त भन्दाखेरि 188 डिग्री केल्भिन। कति डिग्रीले बढाउनु पर्ला, यहाँनिर केल्भिन र डिग्री सेन्टिग्रेडले असर गर्दैन, यो 188 डिग्रीले बढ्छ, होइन? 188 डिग्रीले, डिग्री केल्भिनले अथवा डिग्री सेन्टिग्रेडले बढाउनु पर्दो रहेछ भन्ने कुरा यस्तो खालको न्युमेरिकल यसरी पहिला प्रिभियसली पनि सोधेकै खालको हो यो। त्यसपछि म अब अर्को क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँलाई के सोधिएको थियो भन्दा 14को बीमा state first law of thermodynamics, does it follows the principle of conservation of energy भनेको थियो है। अब फर्स्ट ल अफ थर्मोडाइनामिक्सलाई त हामीले डिफाइन गरिदिने, होइन? हामीलाई के थाहा छ भन्दा dQ equal to dU plus dW भनेको कुनै पनि सिस्टममा हामीले पठाए कुनै हिट दियौँ, कुनै हिट सप्लाई गऱ्यौँ भने त्यो पठाएको हिटले के हिटले चाहिँ त्यसको इन्टरनल इनर्जी बढाउँछ र के चाहिँ एक्सटर्नल वर्क डन गर्छ। त्यही लेखिया छ, the amount of heat added to the system is equal to the sum of increase in kind internal energy भनेको change in internal energy dU and the external work done by the system भनेर हामी भन्न सक्छौँ। यसले के कन्जर्भेसन अफ एनर्जीलाई फलो गर्छ?
हामीलाई थाहा छ कन्जर्भेसन अफ इनर्जी भनेको के अरे भन्दाखेरि energy neither be created nor be destroyed, just we can transform it from one form to another form. भनेपछि यहाँ के हुने भयो त? यस, यहाँ पनि त्यही भइराखेको छ। हामीले जुन पठाइराखेको हिट छ, dQ amount of heat छ, त्यो हिट चाहिँ केमा युज भइरहेछ? त्यो कहीँ कतै खेर गइराखेको छैन। त्यो हिट चाहिँ केही हिट चाहिँ इन्टरनल इनर्जी बढाउनमा युज भएको छ र केही हिट चाहिँ के त भन्दाखेरि त्यसको वर्क डन गर्नमा अथवा एक्सटर्नल वर्क डनमा युज भएको छ। त्यही लेखेको छ, this follows principle of conservation of energy because the amount of heat added to the system is used up in increasing the internal energy and doing an external work. So in this case, energy neither be created nor be destroyed. त्यो भनेको मतलब त जो हामीले जति हिट पठायौँ त्यो त अरू चिजमा युज भएको देखियो नि त। सो इन this way हामीले यसलाई चाहिँ के भनिदिन सक्छौँ भन्दाखेरि यसले कन्जर्भेसन अफ इनर्जीलाई फलो गरेको छ। Yes, it follows the principle of conservation of energy.